नमस्कार, सुप्रभात र गुड मर्निङ नेपाल। आज वैशाख 16 गते आइतबार, तदनुसार अप्रेल 29 र good morning Nepal team entire नेपाललाई गुड मर्निङ भन्दै हामी यहाँहरूसम्म आइपुगेका छौँ। Ashish, good morning.
Good morning Sarita, good morning सबैजनालाई। र तिमीले गुड मर्निङ टिम भन्यौ, हाम्रो टिम बिहानको टिम आज हामी दुईजना छौँ। हाम्रो थर्ड टिम मेम्बर चाहिँ आज नै ट्राभल गर्दै हुनुहुन्छ, उहाँलाई धेरै धेरै शुभ यात्रा होइन समीरलाई आज फ्लाइ गर्दैछ।
हो र एयरपोर्टमा धेरै बेर कुर्न नपरोस्।
र एयरपोर्टकै कुरा गरिरहेको थियो, वेदरको पनि एयरपोर्टको पनि सो यो कनेक्सन छ। आज फेरि वेदर पनि अलिकति च्यालेन्जिङ छ, सबैजनाले देखिरहनु भएको छ, बिहानदेखि नै पानी परिरहेछ, झरी नै परिरहेछ होइन। वेदरको केही हामीले त त्यही हो, अहिले देखेको वेदर मात्रै हो। अब 4-5 दिनको लागि सायद वेदर अपडेट अलिकति नआउला, त्यसपछि फेरि आउँछ।
होइन, हामी सकेसम्म लिएर आउने कोसिस गर्नेछौँ। अहिलेको जमानामा it's just भाइबरमा एउटा मेसेज आयो अथवा टेक्स्ट आयो भने we can update them, we'll try to do that.
तर समीरले जुन एउटा रमाइलोपनले उसले जुन सेयर गर्छ त्यो त्यही नै रमाइलो लाग्छ क्या, इन्ट्रेस्ट
यस्तो नि त, उसकोबाट आउँदाखेरि फर्स्ट ह्यान्ड आउँछ भने हामीले third hand second hand delivery गर्दाखेरि त त्यो आउँदैन होइन।
हो।
आशिष, आज भट्टाभट हामीहरूको वाट्स अन स्टोर हेरौँ होइन, त्यसपछि हामी हेडलाइन्सहरू भनौँला है।
भनौँ, बाँकी कुरा गरौँला, आजको कार्यक्रमहरू हेरौँ। यो थियो आजको कार्यक्रमहरू, यहाँले हेर्नुभयो होला कान्तिपुर टेलिभिजनको। र सरिता, मलाई पहिले नै आज भनौँ न इन्ट्रेस्टिङ हेडलाइन सँगसँगै कहिलेकाहीँ फोटोले पनि पिक्चर स्पिक्स थाउजन्ड वर्ड भने जस्तै यो नागरिक दैनिकको म फोटो हेडलाइन फोटोबाट म देखाउँछु, कभर फोटोबाट, कि थापाथलीमा शनिबार पनि एकदमै छोटो समय तर एकदमै ठुलो खण्डवृष्टि भएको थियो र त्यसैको फलस्वरूप यो चाहिँ एउटा एकदमै इन्ट्रेस्टिङ फोटो छ।
हो हो
झन्डै 4जनाको परिवार एउटा मोटरसाइकलमा जाँदै हुनुहुन्छ र यो चाहिँ एकदम हुन्छ नि, हेर्दाखेरि चाहिँ एकदम कुनै तराईको खोलै तराई जस्तो देखिन्छ, तर यो काठमाडौँको थापाथलीको फोटो हो।
त्यो मैले त उल्टोबाट देखेँ, तिमीले त्यो हेरिरहेको पिक्चर।
हेर।
मैले चाहिँ के सोचेँ थाहा छ, यसो हेलमेट सेलमेट पनि लगाएको, त्यो के अरे त्यो जेट्स्कीहरूमा बस्या जस्तो देखाएको थिएँ कि परबाट हेर्दाखेरि।
ए ओके ओके ओके।
भरे त तिमीले भने जस्तो थापाथलीको रहेछ। र तिमीले यो इस्यु लिएर आउँदाखेरि पोहोर थाहा छ तिमीलाई, यस्तै वर्षायाममा एउटा त्यो कसैको मोबाइलमा पनि क्याप्चर पनि भएको थियो, मान्छे नै एउटा स्कुलबाट आइरहेको विद्यार्थी एउटा ढलबाट खसेर अर्कोबाट निकालेको, उद्धार गरेको, तिमीलाई थाहा छ? त्यो भिडियो एकदम पपुलर भएको थियो नि
ओ मैले भिडियो त देखाएको छैन, तर मैले त्यसको बारेमा सुनेको छु।
गङ्गबु एरियामा।
हो हो
हेर न, स्कुलबाट आइराख्यो, कहाँ के हुन्छ थाहा हुँदैन। अस्ति समीरै पनि पर्यो यसमा, सानो पडल होला भनेर साइकल लिएर जाँदा ठुलो खाल्डो भएर ऊ नै पनि गयो।
हो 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 हो
अब बर्खायाम छ, हामीलाई एकदम यो त एकदमै डरलाग्दो नै कुरा हो।
हो हो।
हेर त कस्तो भयावह छ त्यो पिक्चर
र यसमा अर्को कुरा के जोड्छु भने सरिता, म प्लास्टिकको पनि एकदमै अगेन्स्ट जहिले पनि कुरा गर्ने मान्छे हो र हाम्रो यो सहरको नालीहरूलाई चाहिँ क्लग गर्ने अर्को प्लास्टिक पनि हो कि हामीले जुन प्लास्टिक फालिदिन्छौँ त्यही गएर नालीमा अड्किन्छ अनि नाली अड्केपछि यो ओभर पानी भएको, नालीको व्यवस्था नभएको होइन, नाली पनि हुन्छ सानो छ तर त्यो आफ्नो ठाउँमा छ, तर तैपनि हामीले फालेको फोहोर प्लास्टिक स्पेसली गएर चाहिँ त्यसले नाली जाम गर्छ अनि यस्तो पानी बन्ने पनि हुन्छ कि यो खाडल चाहिँ।
होइन। अब यो
त्यही भएर प्लास्टिकलाई पनि याद गरौँ, मेरो रिक्वेस्ट चाहिँ त्यही छ।
है, यसलाई I think बर्खा आउँदैछ, यसलाई हामीले इन्टायर टपिकै बनाएर कुरा गरौँला, किनकि म बस्ने एरियातिर त पानी पऱ्यो कि त्यहाँ त बाढी नै जान्छ, हामी कसैलाई हिँड्ने त पोसिबलै हुँदैन।
हुन्छ, हो हो।
यसलाई हामी टपिक बनाएर कुरा पनि गरौँला, अझ सम्बन्धित गेस्ट पनि लिएर आउँला। सुन न, मलाई त्यो टपिक पनि सुन तस्करीको पनि के नेपालमा कनेक्सन
होइन, यो अब नेपालको त कनेक्सन हामीले देखि नै हाल्यौँ, सुन तरकारी नेपालको कनेक्सन यो पनि हेडलाइन छ र यो चाहिँ कहाँ कहाँबाट सुन भित्रिन्छ र कसरी जान्छ भन्ने किसिमको न्युज छ होइन यसमा। अब यो मैले डिटेलमा पढाएको छैन, तर अब नेपाल कनेक्सन त हामीले देखिहाल्यौँ नि, अहिले पनि हाम्रो नेपालमा सुनकै कुरा भइरहेछ, हिजो अस्ति पनि हामीले कुरा गरेका थियौँ। अनि सरिता भाइ, तिमीले पनि एकदम इन्ट्रेस्टिङ फोटो देखाएको थियो मलाई र टाइटल पनि मलाई एकदम, हेडलाइन पनि एकदम रमाइलो लागेको थियो, यसको बारेमा भन त।
हेर न, अब म चाहिँ जहिले पनि यस्तो चिजहरू विद्यालयको अथवा एजुकेसनको आयो भने मेरो फर्स्टमै आँखा जाँदो रहेछ कि अनोइङली नै पनि। गोठकी विद्यालय भनेर एउटा फोटो आएको छ अन्नपूर्ण पोस्टमा होइन, अनि त्यहाँ चाहिँ बच्चाहरू सँगसँगै अब बाख्रा भैँसी पनि बाँधेको छ होइन।
गाईबस्तु पनि
भवन नहुँदा गोठ नजिकै बसेर पढ्दै फुलाकाहा त्यो मुसहर बस्तीका बालबालिकाहरू होइन, अब यसलाई नेगेटिभ न्युज भन्ने कि पोजिटिभ न्युज भन्ने, एटलिस्ट उहाँहरूले पढ्न पाइराख्नु भएको छ त्यसलाई हेर्ने कि बच्चाहरूको यस्तो त्यो के अरे माथि छाना पनि छैन, बर्खा आउँदैछ, कसरी हुन्छ यो।
तर अब तिमीले भने जस्तै एकचोटि यो फोटो आइसकेपछि सम्बन्धित निकायको ध्यान गयो होला, यसलाई अलिकति व्यवस्थित गर्नुपर्छ, किनभने गोठ भनेको फोहोर ठाउँ हुन्छ, बालबालिकाहरू बिरामी पर्न सक्छन्। त्यही भएर अब एक हिसाबले स्कुल त ठिक हो, तर स्कुलमा आइसकेपछि एउटा पढ्ने इन्भाइरोमेन्ट, अब आवाज पनि आउँछ होला, डिस्टर्बेन्स पनि हुन्छ होला, यसलाई अलिकति सम्बन्धित निकायले पक्कै पनि केही न केही कारवाही गर्नुहुन्छ होला फोटै आइसकेपछि होइन, नेसनल हेडलाइन भएर।
हो।
अनि सरिता, हामी बारम्बार सिन्डिकेटको कुरा गर्छौँ, त्यसै गरी आज कान्तिपुर दैनिककै एउटा अर्को हेडलाइन पनि के छ भने संसदमा पनि सिन्डिकेट भन्ने किसिमको आएको छ। र यसले चाहिँ अब के देखाउँछ भने अहिलेसम्मको है, अब आजभन्दा पछि चाहिँ के हुन्छ, अब हामी सबै पोजिटिभ भन्छौँ र सरकारको काम कारवाही पनि पोजिटिभै भइरहेछ, सकारात्मक देखिरहेछौँ, तर अहिलेसम्म चाहिँ चौतर्फी सिन्डिकेट भनेर यातायात, ढुवानी, इन्धन, ब्याङ्क, ट्याक्सी, शिक्षा, स्वास्थ्य, तरकारी, खाद्यान्न सबैमा एकाधिकार भनेर अहिलेसम्मको जुन हाम्रो इकोनोमी र यसले पर्न गएको, हामीलाई पर्न गएको समस्याको चाहिँ यो चाहिँ एकदमै खुला तस्बिर हो। यो चाहिँ
एकदमै नै गुड न्युज हो अशेष। यो कस्तो भने अहिले तुरुन्तै आएर यो न्युजमा आएको चिज होइन, यो वर्षौँदेखि भइराखेको चिज अहिले चाहिँ अब यस्तो हुनु भएन है भनेर आयो।
हो,
र एउटा राम्रो इक्जाम्पल यो यातायात व्यवसायको जुन सिन्डिकेट तोडियो अहिले, अथवा गभर्मेन्टले नै यो गर्न भनेर एउटा स्ट्यान्ड लियो नि, त्यसले गर्दा के भन्छ सिल्भर लाइनिङ एउटा देखिएको छ कि कुनै, नत्र भने त तिमीले भन्यौ नि हरेक चिजमा, हिजो हामीले कुरा गऱ्यौँ चलचित्र क्षेत्रमा, तरकारी बजारमा केमा छैन यो भइरहेको, र एक हिसाबले हामीले यो यस्तै हो भनेर ओके भइरहेको चिज चाहिँ अब this is not okay है भन्ने हिसाबले न्युजमा आउँदाखेरि म चाहिँ एकदम खुसी छु।
स्ट्यान्ड ल्याएको छ एउटा, त्यही त, हो
भोलिको दिनमा कसरी इम्प्लिमेन्ट हुन्छ मलाई थाहा छैन अशेष, तर I'm happy.
हो हो हो। तर अब यो तिमीले भने जस्तै एउटा पब्लिक पर्सपेक्टिभमा आउनु, एउटा पब्लिक डोमेनमा आउनु पनि यो ठुलो कुरा हो र यसबाट डेफिनेटली सोच फरक हुन्छ। र अब बिस्तारै हामी समाचारतिर पनि जाउँ, समाचारतिर तिमी लिएर जान्छौ सविता?
आज हामी समाचारतिर जाउँ। हामी फेरि 8 बजे हामीहरूको आज विश्व नृत्य दिवस पनि हो है। मलाई त आफू पनि I love to dance होइन, यसको बारेमा हामी फर्केर आइसकेपछि छलफल गर्ने पनि छौँ र यस्तै इन्ट्रेस्टिङ छलफलहरू हामी 8 बजे आएर गर्नेछौँ।
हो,
अहिलेलाई भने कान्तिपुर समाचारको पालो भएको छ र आज हामीसँग कान्तिपुर समाचारमा हुनुहुन्छ साधना र विनय। फेरि 8 बजे हामी आउने नै छौँ। अहिलेलाई भने छोटो विश्राम। नमस्कार। नमस्कार, सुप्रभात र यहाँहरूलाई पुनः स्वागत छ गुड मर्निङ नेपालको दोस्रो संस्करणमा। आशिष, welcome back. आज विश्व नृत्य दिवस र यही मौका छोपेर आज हामीले डिड्यानका डिरेक्टर भुवन दास श्रेष्ठज्यूलाई हामीले यहाँ एज हाम्रो अतिथि निम्त्याएका छौँ। समय खर्च नगरिकन उहाँलाई स्वागत गरौँ। भुवनजी, स्वागत छ यहाँलाई गुड मर्निङ नेपालमा।
नमस्ते, मेरो पनि एकदम गुड मर्निङ तपाईँहरू सबैलाई, कान्तिपुर टेलिभिजनलाई good morning, good morning, good morning.
Thank you. आरामै हुनुहुन्छ?
हजुर, आराम छ हजुर।
यति छोटो समयमा यसरी आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद है।
एकदम तपाईँले बोलाइदिनु भयो त्यसको लागि एकदम धन्यवाद छ। छोटो समय होइन, हाम्रो लागि समय एकदमै लामै छ जहाँ पनि।
हजुर। सविता, म डिड्यान भन्यो तिमीले, डिड्यानको फुल फर्म पनि म भनिदिइहालौँ है, Dance directors association of Nepal
फुल फर्म भन न, भन न। Nepal.
हजुर, एक्ज्याक्टली, हजुर,
होइन त भुवनजी? अनि भुवनजी, अभियसली डान्स डिरेक्टर एसोसिएसन भनेपछि त सबै डान्स डिरेक्टरहरूको एसोसिएसन भन्ने बुझिन्छ।
एक्ज्याक्टली,
यहाँ चाहिँ डान्स कहिलेदेखि गर्न थाल्नु भएको र डान्स डिरेक्टर कहिले हुनुभयो र अहिले एसोसिएसनको अध्यक्ष पनि हुनुहुन्छ, यसको बारेमा छोटो केही भनिदिनुहोस् न।
हजुर हजुर। मैले 1989 2045 सालदेखि मैले आफ्नो यात्रा सुरु गरेँ। हिमालयन कल्चरल एसोसिएसनबाट हामीले मेरो गुरु स्वर्गीय प्रवेश वान्तवाज्यूबाट मैले यो शिक्षा हासिल गर्न पाएँ। मेरो स्पेसल लखनऊ घरानाको कथक डान्स हो। र त्यसपछि मैले हिमालचुली कल्चरल ग्रुपमा नेपाली ट्रेडिसनल डान्सहरू, नेपाली टिपिकल डान्सहरू, फोक डान्सहरू मैले सुरुवात गरेँ। त्यहाँबाट मैले आफ्नो क्यारियर सुरु गरेँ र विभिन्न देश विदेश पनि भ्रमण गरेँ। र त्यसपछि क्रममै मैले नेपाल राजकीय, तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान, अहिले प्रज्ञा प्रतिष्ठान पनि जागिर खाएँ अनि साधना कला केन्द्र पनि सिकाएँ। एवं तरिकाले म यसरी आफ्नो कार्यक्षेत्रलाई अगाडि बढाउँदै लगेँ।
र हाल म अहिले नेपाल सङ्गीत विद्यालयमा कार्यरत छु।
ए हजुर।
हजुर,
अनि धेरै तपाईँले त पहिलेदेखि नै डान्समा इन्ट्रेस्ट भएर तपाईँ यो लाइनमा आउनुभयो कि पछि भएर इन्ट्रेस्ट भयो कि कस्तो थियो?
एउटा यस्तै हो सेलिब्रेसन एउटा हाम्रो, म एक्ज्याक्टली म एउटा नेवार कम्युनिटीको मान्छे भएकोले मेरो बस्तीमा त्यो बेला हाम्रो नेपाल सम्बत जुन मनाउने प्रचलन थियो, अहिले पनि छ, त्यो छ एकदम एक्ज्याक्टली छ।
अहिले पनि छ त्यो।
त्यो नेपाल सम्बत मनाउने सिलसिलामा हाम्रो टोल टोलमा एउटा कन्सर्टहरू हुन्छ त्यो बेला, अहिले कमै छन्, अहिले विभिन्न माध्यमबाट हामीले इन्टरटेनमेन्ट लिन्छौँ। र कन्सर्ट हुँदाखेरि त्यो कन्सर्टमा म नाच्थेँ कि फ्रिली, आफ्नो त्यो बेला मैले सिकेको थिएन, फ्रिली मेरो आफ्नो आत्माले, मेरो दिलले, मेरो मनले त्यो चिज म यति एक्सपोज गर्न सक्छु कि म गर्छु कि भनेर एकदम नाच्थेँ, बिन्दास भएर नाच्दाखेरि साथीहरूले देख्थे, ए के हो भुवन, त्यसले त गजब नाच्दो रहेछ त हो, सिक्न जाने यार तैँले, यसरी नाच्ने मान्छे त भयङ्कर हुन्छ नि त हो भन्नु थाल्यो साथीहरूले नेवारी भाषामा। भनेपछि यसो लागि हुन पनि एउटा आफूसँग भएको कलालाई किन युज नगर्ने, किन नसिक्ने भनेर चाहिँ मैले अघि हजुरलाई भने हिमालयन कल्चरल एसोसिएसनमा मैले सिक्ने जमर्को गरेर त्यहाँबाट मैले ट्रेनिङ लिएँ। एउटा त्यो चिज मलाई चाहिँ नि साथीहरूको अथवा घरबाट चाहिँ नि सपोर्ट भनौँ न,
सुन्नु न, अब यो यत्रो हामीले यो सबै सुन्यौँ, अहिले जुन यहाँ जुन पोजिसनमा हुनुहुन्छ त्यो त आफ्टर ट्रेनिङ काम सबै कुराले यहाँ पुर्यायो, तर यहाँले जुन भन्नुभयो भने त्यो नाच्ने मन लाग्ने चाहिँ त्यो चाहिँ पहिला आफैमा हुनुपर्छ कि यो ट्रेनिङहरूले पनि नाच्दै ननाच्ने अथवा मनै नलाग्ने मान्छेलाई पनि एउटा राम्रो ठाउँमा पुर्याउन सक्छ?
पहिला त आफै हुनु पऱ्यो एकदम एक्ज्याक्टली।
हुनुपर्छ है यो कुरा।
त्यो आफूमा इच्छा नभइकन त केही पनि हुँदैन, आफ्नो मन इच्छा त हुनैपर्छ। र एउटा नाच भन्ने कुरो यस्तो इन्टरटेनमेन्ट चिज रहेछ कि हुन त त्यो बेला मैले गाना गाउन सुरु गरेँ भए म अहिले गायकै भइसक्थ्यो होला, तर मैले नाच्न सुरु गरेँ। म एउटा यो ठाउँमा हजुरले जुन सरले जुन भन्नुभयो, एउटा डान्स डिरेक्टर भनेको ठाउँसम्म पुग्नलाई मैले धेरै स्ट्रगल गरेँ। मेरो आजसम्मको क्यारियरमा 27 वर्ष मैले आफ्नो स्ट्रगल गरेँ भनौँ न। भनेपछि यो ठाउँमा एउटा डान्स डिरेक्टर मात्र भएँ, तर मैले एउटा डान्स डिरेक्टरहरूको भलोको लागि, एउटा हक हितको लागि किन काम नगर्ने त भन्ने एउटा पनि त्यो मनसाय आयो। त्यसले गर्दा यो दिदान हामीले खोलेको खास त।
45 सालमा नाच्न सुरु गरेँ भन्नुभयो, अहिले नै पनि सकेसम्म बुवा आमाले छोराछोरीले पढ्दै हुन्थ्यो, डिरेक्टर कि डक्टर इन्जिनियर यस्तो बनाऊ भन्ने बेलामा त्यतिखेर अझ त्यो पनि अब नाच्ने भन्न बित्तिकै महिलासँग जोडिने जमाना थियो त्यतिखेर, तपाईँ एज अ डान्सर आफ्नो करियरलाई लिएर आउँदाखेरि कतिको गाह्रो भयो?
एकदम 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 एक्ज्याक्टली राम्रो कुरा गर्नुभयो तपाईँले। त्यो बेलाको समयमा वास्तवमा राज्यमा एउटा अलिक कमजोर छ हेर्नुहोस् है। अब इन्डियामा, अरू देशमा, युरोपमा तपाईँको एउटा राज्यले एउटा कला र संस्कृतिलाई, नृत्यलाई एउटा पढाउने माध्यम बनाइदिएको छ होइन, हाम्रो नेपालमा छैन नि अहिलेसम्म पनि। र म एउटा तपाईँलाई अहिले भन्छु, म हामीले अब महिलाको कुरा गर्नुभयो, पद्मकन्या कलेजमा हामीले साडी ल्याएर नाच्न जाने कुरो भएन, सिक्न जाने कुरो भएन, हामी त पुरुष बने। तर महिलाले पनि एउटा त्यो बेला सिक्ने मौका त थियो नि, त सिकिरहनु भएको छ उहाँले पनि। तर हामी एउटा पुरुष भएपछि त्यो चिज हामी सिक्ने एउटा माध्यम, एउटा त्यो चिज एउटा वञ्चित भयो नि त हामी होइन।
हो हो।
त्यो चिज हामीले अलिकति खड्किरहेको छ। अब अहिले आएर 45 साल भन्दा त धेरै अगाडि कुरा हो, अहिले आएर हामीले यो नेपाल सङ्गीत विद्यालयमा पनि एउटा कक्षा 9 र 10 होइन सङ्गीत विषयको तपाईँको यो व्यावसायिक र प्राविधिक धार भनेर, जस्तै अब इन्जिनियरिङ, कल्चर, यो तपाईँको विभिन्न विधामध्ये हामीले एउटा सङ्गीतको विधालाई लिएर त्यो चाहिँ नि कोर्सहरू, स्टडिजहरू गर्न लागेको छु कि हामीले। अब जस्तै सिर्जना आर्ट अफ कलेज छ अहिले, अब हजुरको छ नि अब ब्याचलर पढाउने यता दुई तिन यस्तो डान्सको इन्स्टिट्युटहरू अब अहिले चाहिँ क्रम छ अहिले त्यो।
भनेको अहिले चाहिँ तपाईँको जस्तो त्यो एउटा एजमा म करियर बनाउँछु लान्छु भनेर यदि कुनै अब केटा मान्छे भन्नु पुरुषले भन्नुहुन्छ अथवा चाहनुहुन्छ भने उहाँहरूलाई क्लास लिनलाई सजिलो छ होइन त अहिले?
अहिले छ, अहिले छ, अहिले त्यो चाहिँ हामीले अब नत्र बिचमा एकचोटि इलाहाबादबाट त्यो प्रयाग सङ्गीत विद्यालयबाट त्यो जहाँ दिएर त्यो गरेको थियो, तर त्यसलाई चाहिँ गभर्मेन्टले मान्यता दिएन, नेपालमै सिक्नुपर्छ, नेपालमै हुनुपर्छ भन्ने एउटा त्यो धारणा रह्यो। अब यसका नीतिहरू, नियमहरूलाई लिएर हामी संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा हामी त्यो डेलिगेसन जानेछौँ। यो कुरा सायद अब मेरो विचारमा हामीले यो कार्यकालमा यसबाट धेरै कुराहरू सिक्नु र सिकाउन जरुरी छ हामीले।
ठिक छ भुवनजी, तपाईँले अब यो एकदम इम्पोर्टेन्ट कुरा उठाउनुभयो र मेरो क्वेसन पनि त्यही थियो। मैले एउटा सोचिरहेको के भने नेपालमा अहिले डान्स सिक्दाखेरि धेरै डान्स सिक्ने भन्ने बित्तिकै हामी कि वेस्टर्न डान्स कि इन्डियन क्लासिकल डान्स होइन त्यो बढी गरिन्छ, तर नेपाली चाहिँ एज अ कोर्सकै हिसाबबाट त्यसपछि अहिले नेपाली डान्स हाम्रो ट्रेडिसनल डान्सहरू सिक्ने कहीँ पनि छैन अहिले कोर्सको हिसाबले सर्टिफिकेसन लिएर।
हजुर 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 एकदम हो। अहिले ट्रेडिसनल डान्स भनेर अब सर्टिफिकेसन हिसाबबाट मैले अघि भने नेपाल सङ्गीत विद्यालय नेपालको पहिलो यो सङ्गीत सम्बन्धीको व्यावसायिक तथा प्राविधिक धारा अन्तर्गत हामीले चाहिँ त्यहाँ अब शिक्षाको प्रणालीहरू हामी पढाइ सुरु गरिसकेका छौँ। 9बाट सुरु गरेर अहिले 10कोले त यस यी अस्ति मात्रै जाँदै म्युजिक र डान्समा भनेपछि यो चिज सुरु भएको छ। अनि यो सिर्जना कलेज अफ आर्ट हाम्रो यो लैनचौर त्यहाँ एउटा छ, त्यो चाहिँ ब्याचलरको लागि त्यहाँ चाहिँ अहिले भर्ना लिँदैछ डान्समा।
डान्सैको लागि।
अब पिकेमा पनि तपाईँको अलरेडी त्यो चिजहरू
तर त्यसमा पनि नेपाली डान्स भन्ने छ, छुट्टै विधा होइन त हाम्रो?
छ छ छ त्यो छ छ। अब त नेपाली डान्सलाई नै फोकस गर्ने, हाम्रो मौलिक संस्कृतिलाई नै फोकस गर्ने हो।
हो हो।
यसमा मेरो एक दुईवटा क्वेसन्सहरू छन्। जस्तै अब अघि यहाँले मैले कथक सिकेँ भन्नुभयो होइन, अब कथक र भरतनाट्यममा फरक के हो त हामीले बुझ्दाखेरिलाई?
हजुर हजुर। कथक एउटा यो दुइटै घराना हो फेरि है, यो एकदम पुरानो घराना हो।
हो,
कथकमा पनि फेरि तिन चारवटा घराना छ, बनारसी, जयपुरी, लखनऊ होइन।
ओके।
यो कस्तो भने अब नेपाली लोकगीतमा तामाङ सेलो र झ्याउरे के हो भने जस्तो सोध्नुभयो हजुरले, वास्तवमा एक्चुअली त्यो एउटै हो।
ए होइन, मैले त्यही त अब नबुझ्ने मान्छेलाई त हामीलाई त कसैले क्लासिकल गरेको देख्यो भने सबै भरतनाट्यम सबै कथक।
हजुर हजुर एकदम एकदम हो हो अब
यो हाम्रो नेपाली मौलिकतामा पर्छ कि पर्दैन? किनकि क्लासिकल डान्स भनिसकेपछि हाम्रो नेपाली डान्समा पऱ्यो कि परेन? यो परेन है।
परेन परेन, यो एक्चुअली यो इन्डियाबाटै आएको हो, इन्डियाबाटै त्यो आयातित भएको भरतनाट्यम त्यो।
कथक पनि भरतनाट्यम त भयो,
अब यो त्यो त्यहाँ तिन चारवटा ओडिसी, मणिपुरी, कथकली के के छन् होइन। तर नेपालीमा पर्ने भनेको एकदम क्लासिकल टाइपको, तपाईँले सुन्नुभएको होला, एकदमै चलेको डान्सहरू मन्जुश्री
अनि त्यसमा कथक छैन त? छ नि त, त्यसमा पनि कथक छैन?
छैन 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 छैन। त्यो यो मन्जुश्री, वज्रयोगिनी, कुमारी यो वज्रयान हो कि। यो हजुरको के छ भने यो वज्राचार्य जुन हुन्छ नि हाम्रो नेवारी समुदायको, यो एकदम भित्री यो आत्मीयता गाँसेको भन्छ, भित्रबाट चाहिँ पूजापाठ गर्दाखेरि जुन हातको हावभाव गर्छन्, भित्र बसेर पूजा गर्छन्, त्यो वास्तवमा बाहिर ननिकाल्नु पर्ने डान्स भन्नुहुन्छ उहाँले।
हो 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 हो
त्यो एक्ज्याक्टली मलाई सबै कुरो थाहा छैन, तर वज्रयान अन्तर्गत त्यो चिजलाई चाहिँ नि उहाँहरूको चिजलाई बाहिर ल्याएर त्यो हातको हावभाव जुन छ नि त्यो देख्नु भएको छ, त्यो पुरै त्यो मन्त्र हो, तन्त्र मन्त्र हो होइन, त्यो पूजा गर्ने हो।
हो हो।
त्यसलाई नै एक्चुअली त्यो कथक र भरतनाट्यमसँग कुनै रिलेसन छैन, त्यो एकदम प्योर नेपाली हो, प्योर नेवार हो, प्योर काठमाडौँको हो।
ए, मैले चाहिँ के सोचेकी थिएँ भने, अगेन म पनि आफू नृत्यमा चाहिँ एकदमै रुचि राख्ने मान्छे है, मैले चाहिँ के सोचेको थिएँ भने अब यो हिन्दू पौराणिक हाम्रो कल्चर अनुसार सबै कुरा जोडिएको हुनाले र क्लासिकल कथक पनि कहीँ कतै हाम्रो भनौँ न अब यो संस्कृतदेखि नै हाम्रो ल्याङ्ग्वेजदेखि सबै कुरा जोडिएको हुनाले यो पनि हामीहरूको कल्चरलमा पर्छ भनेर चाहिँ मलाई लागेको थियो होइन।
हजुर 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 छ छ छ
तर आज यहाँले क्लियर गरिदिनु भयो।
हजुर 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 हजुर
अनि अर्को एउटा कुरा चाहिँ हामीले नाच्दाखेरि पहिला पहिला कम्मर मट्काउने, फेसियल एक्सप्रेसन सबै कुरा लचकता एउटा एकदम राम्रो मानिन्थ्यो भने अब अहिले हेर्दाखेरि डान्स भनेको त एउटा फर्म अफ ब्रेक डान्स जस्तो आयो। अनि म पहिला पहिला म राम्रो नाच्छु भन्ने मान्छे पनि अहिले मलाई नाच्न आउँछ र भन्ने खालको एउटा क्वेसन मार्क जस्तो भएको छ। यहाँले सिकाउँदाखेरि अहिलेको जेनेरेसनलाई डान्समा त्यो डिफ्रेन्स कसरी ह्यान्डल गर्नुहुन्छ?
एकदम एकदम एक्ज्याक्टली एकदम सही कुरा गर्नुभयो, सही कुरा सोध्नुभयो। वास्तवमा मैले भन्ने गरेको छु, एउटा नृत्य एउटा गीतको भाव, गीतको शब्दअनुसार भाव रस र वाद्यवादनको लय ताल सुर होइन, अङ्ग प्रत्यङ्ग उपाङ्ग, हातको मुद्राहरू, वेशभूषा, नौरस अनुसारको श्रृङ्गार गरेर एउटा नाच्ने एउटा कठिन कला हो नि त। यो कुरा बुझ्नु पऱ्यो मेन कुरा। यसमा के के रह्यो भने तपाईँको गीतको शब्द, गीत गायनको प्रस्तुति, भावहरू, हावभाव, एक्सप्रेसनहरू, सुर ताल लय, अङ्ग प्रत्यङ्ग उपाङ्ग मुद्राहरू, अनि तपाईँको वेशभूषा चाहिने कस्तो छ, कुन कल्चरले कुन वेशभूषा लाउँछ, नौरस श्रृङ्गार गर्नु पऱ्यो। त्यसपछि एउटा एक्चुअली एउटा चाहिँ पर्फर्मर बन्छ नि त। त्यो चिज हामीले सबै समेट्न त एकदम गाह्रो कुरो हो। त्यो एउटा ल्याङ्ग्वेजबाटै तपाईँको धेरै कुराहरू त्यहाँबाट पाठ सिकिन्छ। र अहिले जुन हजुरले भन्नुभयो यो अलिकति यो वेस्टर्नलाइज, यो चाहिँ हामीले एउटा इस्टर्न पार्टको डान्स हो, एउटा वेस्टर्न पार्टको डान्स हो। अघिको जुन कथक डान्सहरू, यो हाम्रो नेपाली डान्सहरू यो इस्टर्न पार्टको डान्समा पर्छ। र हजुरले जुन सोध्नुभयो त्यो चाहिँ नि हाम्रो वेस्टर्न पार्टको डान्समा यसलाई विभिन्न तरिकाले व्याख्या गरिन्छ। त्यो बेला हामीलाई थाहा थिएन कि यो बिबोइङ, हिपहप, लिरिकल हिपहप, तपाईँको यो सालसा, यो कन्टेम्पोरेरी होइन, यी विभिन्न डान्सहरू छ नि। यसमा खासै यिनीहरूलाई चाहिँ नि अब मैले त देख्छु बिबोइङमा अझ बितै पक्राए हुँदैन। मैले देख्दाखेरि बिबोइङ डान्स गर्दा चाहिँ बिट पक्रिरहेको हुँदैन, ऊ त आफ्नै तालले नाचिरहेको हुन्छ, नामै त्यो अब पुरा चाहिँ नि बिबोइङ टाइप भन्छ नि। अब यी कुराहरूमा एक्सप्रेसनहरू त्यति खासै देखेको हुँदैन होइन।
Street dance.
अब अलिकति देख्ने भनेको त कन्टेम्पोरेरीमा लिरिकल हिपहप, यसमा अलिकति हावभाव चाहिँ देखिन्छ हजुरको। हामीले इन्डियन च्यानलमा कति हेर्छौँ नि, अब अहिले पनि तपाईँको नेपालमा पनि यस्तो नेपालीमै छ अहिले छ होइन, तर अलिकति हजुरले जुन हावभावको कुरा गर्नुभयो त्यसमा बढी देखिनु भने कन्टेम्पोरेरी जुन डान्समा र मैले देखेको त अब लिरिकल हिपहपमै देखाएको छु।
नेपालकै कुरा गरौँ न, नेपालीमै पनि। होइन हो यो। अनि यो डिफ्रेन्सलाई हामीले अब यहाँहरूले त क्लासेसहरू दिनुहुन्छ, सिकाउनुहुन्छ होइन। अब हामीले जुन हाम्रो मेन मौलिक डान्सहरू यता भन्दै गर्दा पपुलर अथवा अहिलेको जेनेरेसनमा एकदमै पपुलर यो हुँदाखेरि हामीले क्लासेसहरू दिँदा यसको पनि क्लासेस दिन्छौँ त?
अनि यो एक्ज्याक्टली यो क्लास लिनै पर्छ, यो हाम्रो पनि कमजोरी छ यसमा। हामीलाई टिचरहरूले त्यो अनुसारको हामीलाई चाहिँ नि अब सिकाउनु भएन भन्ने भन्नुपर्ने मिल्दैन, तर हाम्रो बेसी अब प्र्याक्टिकलमा बढी हामी लगाव भयो कि हाम्रो थ्योरिकल कम भयो। हाम्रो मेन कुरो थ्योरिकल हो। पढाइ जब किताब पढ्दैन भने त्यो मान्छेले कसरी पास गर्छ भनेपछि हामी किताबतिर धेरै धेरै पढिएन कि हामी प्र्याक्टिकल बढी गयौँ।
भुवनजी, म अर्को एउटा सोध्छु, तपाईँ त भनौँ न फिल्ममा पनि धेरै फिल्ममा एज अ फिल्मको डान्स डिरेक्टर फिल्ममा पनि धेरै आफै पनि डान्स गर्नुभयो होला, फिल्मको पनि तपाईँले हेर्नु भएको छ।
गर्ने
र मैले तपाईँसँग कुरा गर्दाखेरि अहिले तपाईँले भनौँ न धेरै पहिलेको हिन्दी चलचित्र खुदा गवाह अमिताभ बच्चनको फिल्म नेपालमा, त्यसमा पनि डान्स गर्नुभएको रहेछ।
खुदा एकछिन मात्र
तर मैले जोड्न खोजेको के भने अहिलेको कमर्सियली होइन, एज अ डान्सर अथवा एज अ भनौँ न त्यो डान्स आर्टिस्ट, सपोर्टिङ आर्टिस्ट चाहिँ अहिलेको प्रोफेसनली कस्तो छ इन्भाइरोमेन्ट नेपालमा अहिले डान्स सिक्न चाहने, डान्स प्रोफेसनली गर्ने मान्छेहरूको लागि?
एकदमै यो फेरि अर्को बडा गजब क्वेसन आयो फेरि सर। यसमा के छ भने पहिलाको कन्क्लुजन पहिलाको तुलनामा अहिले एकदमै राम्रो छ फेरि यो प्लेटफर्ममा काम गर्नेहरूको लागि। हामीले सुरुवात गर्दाखेरि हामीले नाच्नलाई पैसा दिनु पर्थ्यो कि आफ्नो प्रतिभा देखाउनलाई, किन त्यो चिजको यो मतलब मान्छेलाई भ्यालु थिएन कि।
भ्याल्यु थिएन त्यति।
अब हामी आफूमा एउटा कला छ, त्यो कला कसरी देखाउँ भन्ने कुरो त्यो बेला अलिकति गाह्रो थियो, फिल्ममा जानलाई पनि गाह्रो थियो, अनि अब तानातानी पनि हुन्छ नि होइन। अब त्यो बेलाको सिचुएसन हेर्दाखेरि त हुन त त्यो बेला रमाइलो अर्कै छ, पैसा नभए पनि एउटा आफ्नो इन्टरटेनमेन्ट अर्कै थियो। र अहिले चाहिँ नि हजुर के छ भने एउटा व्यावसायिक भइसक्यो मान्छे, एउटा बिजनेसम्यान, एउटा प्रोफेसनल भइसक्यो होइन। कसैले पनि काम गराउँदाखेरि पैसा आउँछ भन्ने सोच्छ, त्यो बेला पैसा दिनुपर्छ भन्ने सोच्छौँ कि हामीले, त्यति फरक भइसक्यो।
फेरि यही क्वेसनलाई अशेष मैले सानो भनेको यस र नो जस्तोमा, मैले यदि जीविकोपार्जन गर्नलाई मेरो इन्ट्रेस्ट पनि हो, प्यासन हो, नाच्छु र यसलाई चाहिँ म आफ्नो पेसा नै बनाउँछु भन्यो भने सकिन्छ कि सकिँदैन?
बिल्कुल लाग्नु पऱ्यो, एक चित्त दत्त चित्त भएर लाग्नु पऱ्यो। तपाईँको त्यो खालि पार्ट जब गर्ने हिसाबबाट, पार्ट टाइमको हिसाबबाट लाग्नु भएन। अहिले म एउटा एन प्याप्सन र प्याप्सनको सरहरूलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। यदि स्कुल नेपालमा नहुँदो हो भने डान्स आर्टको कामै छैन, त्यो एउटा हामीले फिल गरेको छु कि एन प्याप्सन राष्ट्रिय को भयो प्याप्सन होइन, दुईवटा विद्यालय अरू अरू पनि हुनुहुन्छ। जति पनि हाम्रो डान्स आर्ट अहिले काममा बिजी हुनुहुन्छ एउटा स्कुलको लेभलमा। अहिले स्कुलमा हरेक स्कुलमा हजुरले याद गर्नुभएको छ कि छैन, दुइटै
सरकारी कि सामुदायिक?
प्राइभेट।
सामुदायिक प्राइभेट सबैमा, निजी तथा आवासीय पनि भयो, सरकारी पनि भयो, हरेक विद्यालयमा तपाईँको चाहिँ नि डान्स सिकाउने टिचर र म्युजिक टिचर चाहिँ नि राखेको हुन्छ।
I mean सामुदायिक सरकारी कि प्राइभेट?
त्यो एउटा मेरो एकजना हाम्रो लागि एकदम राम्रो कुरो हो र त्यो जीविकोपार्जनको लागि बेस्ट हो।
भुवनजी, बाहिर वे तपाईँलाई थाहा छैन, उहाँ पनि स्कुलको प्रिन्सिपलै हो, उहाँको पनि स्कुल छ, उहाँ त्यही भएर हाँसिरहनु भएको छ।
छ र मेरोमा होइन, मेरोमा हुनुहुन्छ छ, म आफै पनि नृत्यमा इन्ट्रेस्ट राख्ने भएको भएर
तिम्रो डान्स टिचर छ नै होला होइन? होइन, मैले भने नि।
ए
र तपाईँले एकदम राम्रो कुरा भन्नुभयो, किनभने मैले म्युजिसियन र अहिले डान्स यो दुइटै र इभन आर्ट अनि होइन यो तिनटैको चाहिँ ठुलो हामीसँग नेपालमा यत्रो धेरै स्कुल भएको चाहिँ के भने त्यसले एउटा ठुलो रोजगारी चाहिँ पाएको छ र यसले गर्दाखेरि उहाँहरूलाई पनि आफ्नो आर्टलाई अझ अगाडि बढाइरहनलाई त्यसले भनौँ न आफ्नो कमर्सियल एउटा दिनचर्या चलाउनलाई धेरै सजिलो हुन्छ।
एकदम पाएको एकदम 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 एकदम
अशेषले कुरा निकालिहालेँ, म यहाँलाई भन्छु है, मैले भनिनँ मेरो चाहिँ यसरी कल्चरल सिकाउने, कथक सिकाउने हुनुहुन्छ भने अहिलेको बच्चाहरूको माग अनुसार मेरो बिबोइङ टिचर पनि हुनुहुन्छ कि उहाँ त अझ अहिले नेपालकै किनकि अब समयको माग हो, बच्चाहरू यति इन्ट्रेस्टेड छन् बिबोइङमा।
हजुर हजुर हुनु चाहिँ चाहियो चाहियो त्यो चाहियो हो
हुन त म आफै चाहिँ त्यति धेरै बुझ्दिनँ, किनकि मैले सिक्दाखेरि यहाँहरूले भन्नुभएको जस्तो नेपाली के अरे यो बरु नेवारी होइन, ट्रेडिसनल यो कल्चरल
ट्रेडिसनल बढी।
हो
अनि यो झाङ्गर डान्स यस्तो यस्तोहरू सिक्दै आएँ। तर अब अहिले आउँदाखेरि बिबोइङ र यहाँले भन्नुभएको जस्तो कन्टेम्पोररी हो, अनि यो त समयको माग हो, बच्चाहरूले त्यसलाई रुचाउँछन्।
कन्टेम्पोरेरी हिपहपहरू
पुरानो मेरो पाउमा आज कोही पाउजु बाँध भन्ने खालको सङमा पनि अहिलेको कन्टेम्पोररी डान्स हुन्छ भनिसकेपछि त द्याट
होइन। अब हजुरलाई एउटा यसमा म सानो एउटा सल्लाह लिने दिने मात्र हो, हाम्रो एउटा यो टेलिभिजन मार्फत एउटा मान्छेलाई म्यासेज पनि दिने कुरो हो। हामीले डान्स भन्ने कुरो हामीले यो माटोको भाँडो बनाउँछौँ नि, एक्ज्याक्टली त्यही हो।
हो हो।
हामीले जुन भाँडो बनाउनलाई हामी त्यो माटो जुन त्यो रिङमा राखेर त्यो चलाउँछौँ र हातको त्यो जुन किसिमले हामीले पर्फर्म निकाल्छौँ नि, डान्स पनि एक्चुअली त्यही हो। एउटा राम्रो हिपहप गर्ने मान्छेले क्लासिकल गर्न सक्दैन फेरि।
एउटा राम्रो क्लासिकल गर्ने फेरि राम्रो हिपहप गर्न सक्दैन, फेरि गाह्रो त्यहाँनिर छ, उसको फर्म चेन्ज भइसकेको हुन्छ कि। म कथकमा म चाहिँ नि जानेछु भने मलाई हिपहप सिकायो भने मेरो स्टाइल चाहिँ कथकै आउँछ, फेरि हिपहपै गरे पनि। तर एउटा हिपहप राम्रो गर्नेले कथक गरे पनि त्यसको स्टाइल फेरि हिपहपै आउँछ, फेरि त्यो फर्म चेन्ज भइसकेको हुन्छ। र यसको लागि अब हामीले एउटा स्कुलको कुरा गरेँ हजुरलाई, हामीले एउटा चाहिँ डान्स डिरेक्टरहरूले एउटा मेरो यो दिदानको एउटा हाम्रो डान्स डिरेक्सन एसोसिएसनको एउटा टिमले एउटा के गर्न खोजेको छ भने, र कन्सेप्ट मेरै हो, नेपालमा पढाइ हुने कुरो नर्सरी अहिले मन्तेश्वरी के के प्ले ग्रुप छन् होइन, र 10 क्लास एसईसम्म अनुरोध म के गर्न चाहन्छु भने अब यो टेलिभिजन मार्फत एउटा गभर्मेन्टलाई पनि एउटा हाम्रो एनप्याप्सन प्याप्सनलाई पनि मन्तेश्वरी यो युकेजी एलकेजी प्ले ग्रुपलाई हामीले म्युजिकमा नचाइदिउँ होइन, भाषा त बुझ्दैन बच्चाले, म्युजिकमा नचाइदिउँ। त्यसपछि 1 देखि 3 सम्म बालगीतमा नचाइदिउँ, छ नि बालगीत पनि। 4 देखि 6 सम्म राष्ट्रिय गीत नचाइदिउँ, सिकाइदिउँ उनीहरूलाई एउटा बालगीत एउटा राष्ट्रिय गीत। 7 देखि 9 सम्म तपाईँको कल्चर गीत सिकाइदिउँ न, हाम्रो नेपाली मौलिक संस्कृति अघि हजुरले भन्नुभएको थियो नि, छ नि हामीसँग सयौँवटा डान्सहरू छन्, सयौँवटा मौलिक संस्कृति पूर्व मेचीदेखि पश्चिम महाकाली उत्तर हिमालदेखि दक्षिणसम्म छन्, हाम्रा विभिन्न जनजातिहरू छन्, कम त छन् हामी विश्वको धनी के अरे संस्कृतिमा धनी देश हो हामी। मैले अहिलेसम्म अनुसन्धान गर्न पाइएको छैन कि कतिवटा डान्स अझै लोप भइरहेछ यहाँ, हामीले गर्ने बाँकी छ। अब भर्खर त हाम्रो 1.5 वर्ष भयो होइन खोलेको, हेर्नुहोस् यस्तो छ हाम्रो। अब शिक्षामा हजुरले भनेपछि अब तपाईँको डिमान्ड त बिबोइङको छ, तर उसलाई चाहिँ नि हाम्रो विद्यार्थीलाई भाइ बहिनीलाई बच्चालाई हाम्रो कल्चरबाट चाहिँ लानलाई कसरी लानु पर्यो भन्दाखेरि
भनेको करिकुलम बनाऊ एउटा सेट भन्नुभएको, अरूको जस्तै म्याथको, इङ्ग्लिसको, साइन्सको जस्तै डान्सको पनि करिकुलम बनाऊ, फलो गरौँ, एडिसनली सिक्ने कुरा त इन्ट्रेस्ट हुँदाखेरि छँदैछ नि।
बस एक्ज्याक्ट एक छ त्यो
आफूले गरिहाल्छन्। हो हो हो।
एकदमै एकदम राम्रो कुरा भन्नुभयो यहाँले।
तपाईँले त्यही मौलिकताको कुरा गर्दाखेरि के छ भने हामीले पनि पहिलेदेखि नै, हामी पनि स्कुलमा हुँदाखेरि तपाईँले भने जस्तै केही हिसाबले पार्टले त नभए त होइन, किनभने हामीले पनि स्कुलमा भनौँ न सबैजना अहिले पनि डान्स टिचरहरू हुनुहुन्छ, अब त्यसमा पनि अलिकति डान्समा इन्ट्रेस्ट हुने र नहुनेलाई छुटेर इन्ट्रेस्ट हुनेले बढी गर्छ, नहुनेले अलिअलि एक दुईवटा स्टेप त सिकिहाल्छ, त्यही भएर त्यो प्रोसेसमा त डेफिनेटली छ।
होइन
त तपाईँले भने जस्तै। अनि अर्को भुवनजी, मलाई एउटा कुरा के सोध्न मन लाग्छ भने नि, अब आजकल डान्स त खालि एउटा आर्ट फर्म मात्रै नभएर एउटा फिटनेसको पनि एउटा ऊ हो होइन।
एकदम
डान्स गर्नु भनेको मान्छेलाई फिट पनि हुनलाई सजिलो बनाउँछ। आजकल जुम्बा छ, एरोबिक्सहरू छन्, यो त एउटा रमाइलो छ। र अर्को कुरा कल्चरली पनि डान्स हाम्रो जीवनमा एकदम ठुलो त्यसले महत्त्वपूर्ण ऊ गरेको छ होइन, रोल प्ले गरेको छ, किनभने हाम्रो त हरेक फङ्सनहरूमा पनि डान्स गर्ने छ। यो सबै कुरामा तपाईँहरूको अहिले तपाईँहरूले यसलाई कसरी हेर्न भएको छ र सोसाइटीमा तपाईँले डान्सले गर्दाखेरि अहिले आएको चेन्ज तपाईँलाई कस्तो लाग्छ तपाईँ डान्सरको हिसाबले?
होइन, अटोमेटिकली चेन्ज त हुनैपर्छ। अघि म्यामले भन्नुभएको छ एउटा त्यो चेन्जिङ त तपाईँको समयअनुसार एउटा 21औँ शताब्दी हो, अहिले जुन किसिमको एउटा वेस्टर्नलाइज छ, एउटा मोडर्नलाइज छ। तर डान्स भन्दाखेरि हजुरले जुन भन्नुभयो सिक्ने र सिक्ने सिकाउने अनि त्यो नसिकिकन गर्नु धेरै फरक छ। फेरि एउटा नृत्य, एउटा नाट्य, एउटा नृत्य भन्ने छ कि हामीले भाषा बुझ्दाखेरि नृत्य भन्दाखेरि जहाँ पनि नाच्ने, म्युजिक बजेपछि जुन हिसाबले पनि आफ्नै तरिकाले नाच्ने कि। नृत्य भनेपछि त्यो आधिकारिक रूपमा त उसले सिकेर नाच्ने भयो। नाट्य भनेपछि तपाईँको त्यो एउटा ब्यालेट टाइपबाट यस्तो तरिकाले छ, त्यो नाटक त्यो फर्म छ, हाम्रो डान्समा फर्म पनि छ।
त्यसलाई चाहिँ नाटक जस्तो नाट्य।
अनि यसमा तपाईँको नृत्य भनेर हामीले जुन किसिमले सिक्दाखेरिको र नसिक्दाखेरिको धेरै अन्तर त पाइहाल्छ, त्यो कुनै पनि चिज अध्ययन गरेर पाइहाल्छ। अनि हजुरले भने जस्तै अब यसलाई चाहिँ नि अब जोसुकै मान्छेले पनि नाच्न सकिन्छ, नसक्ने कुरै भएन। सङ्गीत बिना त कोही बाँच्नै सक्दैन। जब सङ्गीतमा वाद्यवादन हुन्छ, जब सङ्गीतमा गीत हुन्छ भनेदेखि त्यो गीत र वाद्यवादनको लय र तालमा जुन हामीले कमर हलाउँछौँ, हात हलाउँछौँ, त्यो नै एउटा नृत्यको एउटा परिभाषा हो नि त, होइन हजुर? त्यही त हो।
यो स्ट्रेस रिलिफर पनि हुन्छ होला है, नाच्दाखेरि मनमा लागेको टेन्सनहरू योहरू।
एकदम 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 हो। अब यो सरलाई अझै भने मैले, मेरो एकजना साथीले त्यो ल्याउनु भयो त्यो एउटा थिम, जो नाच्छ धेरै बाँच्छ, होइन, जो नाच्छ ऊ धेरै बाँच्छ भनेर। एउटा उदाहरण अहिले हाम्रो जीवित हाम्रो डान्स आर्ट हुनुहुन्छ 86 वर्षीय हाम्रो नृत्य गुरुबा भैरवबहादुर थापा, जो अहिले अझै नाच्नु भन्नाले नाच्नु त मन नाच्छ, बस हात नाच्छ, कलम नाच्छ, मन नाच्छ, होइन।
उहाँ अझै पनि नाच्नुहुन्छ? जस मन नाच्छ।
अब उहाँले चाहिँ अब नृत्याक्षर विज्ञान भन्ने एउटा पुस्तकै निकाल्नु भएको छ। त्यो जुन चिजलाई एउटा हाम्रो फेरि डान्समा नोटेसन छैन फेरि कि समस्या त्यो हो।
हो हो
म्युजिकमा नोटेसन चट्ट हेऱ्यो, जहाँ जो मान्छे जुन देशको आएर चाहिँ त्यो नोटेसन हेर्दा त्यो ट्युनिङ मिलाएर बजाउन सकिन्छ, हाम्रो डान्समा छैन फेरि, त्यो एउटा समस्या छ।
हो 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 हो।
त्यसको लागि अहिले हाम्रो भैरवबहादुर थापाजीले अहिले 86 वर्ष हुन्छ, उहाँले विज्ञान नृत्याक्षर विज्ञान भनेर लेख्दै हुन्छ। त्यो नोटेसन जस्तै हो, त्यो हरेक ठाउँमा गएर चाहिँ त्यो पल्टाएर हेऱ्यो भने त्यसबाट यसो हेरेपछि
त्यो रमाइलो कुरा भन्नुभयो।
कस्तो राम्रो कुरा सेयर गरिदिनु भयो यहाँले। अब हामीसँग समय पनि त्यति धेरै छैन होइन, अनि यहाँलाई चाहिँ अब अहिलेका नयाँ पुस्ताहरूलाई जसले चाहिँ यसलाई आफ्नो करियर बनाएर म अगाडि बढ्छु, जसको हुन्छ नि अहिलेसम्म उहाँले सिकिसक्नु भएको छैन, तर मैले भनेको जस्तो म्युजिक बज्दाखेरि मन अलरेडी नाच्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ यहाँ?
नसिकिकन कोही पनि अगाडि नबढ्नु मेरो एकदमै आग्रह छ, चाहे त्यो प्र्याक्टिकल होस् चाहे थ्योरिकल होस्, तर डान्समा बढी से बढी हामी प्र्याक्टिकल त यो गर्नैपर्छ। हामीले प्र्याक्टिकललाई 60 मार्क राख्छौँ, थ्योरिकललाई 40 राख्छौँ होइन। त्यसले गर्दा त्यो प्र्याक्टिकल पनि त्यत्तिकै चाहिन्छ, किन पर्फर्मेन्सको लागि चाहियो। र थ्योरिकल भनेको तपाईँको अहिले जुन अहिले जति पनि हाम्रो समस्या आएको छ नि, यो थ्योरिकलको समस्या हो। कसैलाई तपाईँको नाच्दैछ यहाँ कति डान्सरहरू नाच्दैछन्, त्यसलाई तालको बारेमा ज्ञान छैन, सङ्गीतको एकदमै ज्ञान पऱ्यो, शब्दको ज्ञान हुनु पऱ्यो, सङ्गीतको ज्ञान हुनु पऱ्यो, तालको ज्ञान हुनु पऱ्यो होइन, अभिनयको ज्ञान हुनु पऱ्यो, अभिनय पनि नौरस छन्। यी सबै कुरो ज्ञान नभइकन एउटा डान्स, अघि पनि भन्यो भने डान्स भनेको एउटा टोटल प्याकेज हो कि यो नृत्य गायनमा चाहिँ नि। त्यसले गर्दाखेरि म आग्रह गर्न चाहन्छु हाम्रो यो विश्व नृत्य दिवसको उपलक्ष्यमा सबैलाई फेरि एकचोटि नमस्कार र गुड मर्निङ नेपालबाट। अब हामीले विश्व नृत्य दिवस नि अब हाम्रो आफ्नो राष्ट्रिय नृत्य दिवस पनि मनाउनुपर्छ हामीले, परेन?
एकदम ट्रु
हामी कहाँ धेरै कल्चर छन्। विश्व नृत्य दिवस त अटोमेटिक, त्यो त अब मेरो विचारमा 2009मा त हामीले नै सुरु गरे हो। यो एक्चुली यो फ्रान्सको एउटा पेरिसको एउटा व्यक्ति ब्यालेट डान्सर होइन, त्यसले चाहिँ नि अब 19औँ शताब्दीमा सुरु गरेको यो जिन जेभर्स नोबेल भन्ने व्यक्तिले। अब हाम्रो राष्ट्रिय नृत्य दिवस किन नमनाउने?
हो नि।
हुन्छ, यहाँहरूले पक्का पनि सुरु गर्नुभयो भने त्यो पनि हुन्छ होला र छिट्टै नै हाम्रो राष्ट्रिय नृत्य दिवस पनि हुन्छ।
हजुर
तर अहिलेलाई चाहिँ विश्व नृत्य दिवसकै उपलक्ष्यमा
आशिष
हजुर हजुर
हामीले नृत्यको बारेमा कुरा गर्नु तपाईँ आइदिनु भयो।
हजुर हजुर।
सविता तिमीले प्लिज प्लिज भन।
सर, होइन मलाई एउटा एकदम इन्ट्रेस्टिङ कुरै गर्दाखेरि यहाँ आफू त डान्स डिरेक्टरै हुनुभयो, अहिले यहाँ भर्खर स्टारहरूको पनि कुरा आयो, नेपाली चलचित्र क्षेत्र भनौँ अथवा अहिले स्टारहरूमा यहाँलाई चाहिँ एकदम राम्रो नृत्य गर्ने चाहिँ को छ जस्तो लाग्छ?
अब
एकजनाको नाम लिन अप्ठ्यारो छ भने दुई तिनजनाको नाम दिनुहोस्।
होइन होइन, उनीहरू चाहिँ राम्ररी नाच्छन् है, सुर ताल पक्रेर जे छ कला भन्ने जस्तो को लाग्छ?
होइन, त्यो हजुर त्यो एक्ज्याक्टली त्यो सबै प्याकेजमै छैन।
हजुर
त्यही श्रीकृष्ण उहाँ बित्नुभयो, साथी हो मेरो, हामी सँगै काम गरेको।
ओके।
दिलीप रायमाझी नाम छुट्याउनै हुँदैन, एउटा नाचबाट आएको उहाँ पनि।
हजुर।
सुशील छेत्री।
हजुर।
अनि अहिलेको नयाँ
अहिलेको नयाँमा त म अलिकति यो कन्फ्युज छु, म यो डान्स गरे हो कि के गरेको छ कन्फ्युज छु अहिले पनि।
अनि एक्ट्रेसेसहरू अब सबैजनाले यहाँले एक्टरहरूको नाम भने मेलहरूको नाम लिनुभयो, अब
हजुर हजुर।
फिमेल एक्टरहरूको
फिमेलमा
फिमेल अलरेडी अब प्रियङ्का राम्री गर्छिन् होइन, छन् मतलब एक्चुली अहिले यो टाइममा मैले त्यति काम गरेको छैन, तर टिभीमा हेर्दाखेरि प्रियङ्काको राम्रो देखिन्छ।
है?
र वास्तवमा अहिले धेरै एडभान्स भइसक्यो, किनभने हामीले सिक्दाखेरि त्यो नेटहरू मतलब मिडियाहरू त्यो पाइएको थिएन।
युट्युबहरूबाट हेर्न पाइन्थ्यो, पाइँदैन थियो।
अब अहिले त हजुरको के छ भने कल्चर डान्स सिक्न चाहिँ नि जानै पर्छ, वेस्टर्न डान्स सिक्न चाहिँ नि नेटबाटै युट्युबबाटै सिक्न पाइन्छ।
युट्युबबाट सिक्न सकिन्छ।
एकदम ट्रु, एकदम ट्रु। I think हाम्रो समय पनि अब सकिसकेको छ। यहाँसँग विश्व नृत्य दिवसको मौका छोपेर कुरा गर्ने मौका पाइयो र यहाँले भन्नुभएको जस्तो चाँडै नै हामीले राष्ट्रिय नृत्य दिवस पनि मनाउँ र फेरि पनि यसरी बसेर कुराकानी गरौँला।
नृत्य एक्ज्याक्ट एकदम
यहाँको एकदम छोटो मिठो र एकदम के भन्छ इन्फर्मेटिभ टाइमको लागि धेरै धेरै धन्यवाद।
हजुर एकदम। कान्तिपुर टेलिभिजनलाई, गुड मर्निङ नेपाललाई पनि हाम्रो तर्फबाट, मेरो तर्फबाट, दिदानको तर्फबाट, सम्पूर्ण दिदानको तर्फबाट धन्यवाद र तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
Thank you Bhuwanji.
र अब भने कान्तिपुर न्युजको पालो भइसकेको छ। भोलि बिहान फेरि 6:40मा हामी गुड मर्निङ नेपाल भनेर आउने नै छौँ। अहिले पनि कान्तिपुर न्युजमा हुनुहुन्छ आकाङ्क्षा उपाध्याय। आशिष, यहाँहरू सबैको दिन शुभ रहोस् र अब हामी पनि जानेवाला छौँ। Good bye, नमस्ते।
नमस्ते, thank you.
Hi, thanks for watching us, Good Morning Nepal. Hope you liked us. Even if you didn't, you can tell us. Where can you tell us? By subscribing to Kantipur YouTube channel, where we are there. Send us comments, love us or hate us, but tell us.